नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माणका काम लगायतका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 19 को चिबाख्यमा अवस्थित नमुना बुद्ध विहारमा चीवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु शारद स्थविरको वर्षावास सम्पन्न भएको अवसरमा हरेक वर्ष बिहारले र्याली तथा चीवरदानको आयोजना गर्दै आइरहेको छ। बुद्ध धर्ममा थेरवाद धर्म मान्नेहरूले विशेष गरी कार्तिक महिनामा कठिन दान कार्यक्रमको आयोजना गर्ने गरेका छन्। बिहारमा भिक्षुको वर्षावास पूर्ण भएको उपलक्ष्यमा कठिन चीवरदान गरिएको हो। विभिन्न दाताहरूले तथा स्थानीयवासीहरूले सो अवसरमा कठिन दान गर्ने गरेका छन्।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँको व्यस्त बजार नयाँ सडकको छेउमै रहेको छ राजकृति महाविहार अर्थात् टेबहाल। करिब 8 रोपनी क्षेत्रफल ओगटेको यस बहालमा 3 मुख्य सम्पदाहरू रहेका छन्। संकटा भगवतीको मन्दिर, क्वापा धोछे र मुग धोछे यहाँ अवस्थित मुख्य सम्पदाहरू हुन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 मा पर्ने यो बहालमा अवस्थित प्रत्येक सम्पदाहरूको आफ्नै इतिहास र महत्व रहेको छ। दिन दशा, आपत विपत, दोष, भय र संकट टार्ने, सबैको रक्षा गर्ने देवताका रूपमा संकटा भगवतीलाई चिनिन्छ। समस्त बौद्ध तथा हिन्दू धर्मका मानिसहरूले संकटा भगवतीको पूजा अर्चना गर्ने गरेका छन्। किंवदन्ती अनुसार कलिगत सम्वत 3606 अर्थात् विक्रम सम्वत 562मा यस संकटा मन्दिरलाई राजकृति महाविहार टेबहालमा तान्त्रिक बन्धु दत्त वज्राचार्यले स्थापना गरेका हुन्। लिच्छवी राजा नरेन्द्र देवको समयमा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म खडेरी परेको थियो। गोरखनाथले उपत्यकाका सबै नागहरूलाई आफ्नो अधीनमा लिई दिव्य साधनामा बसेका कारण अधीनमा परेका नागहरूले वर्षा गराउन नपाएपछि खडेरी परेको हो भन्ने किंवदन्तीमा उल्लेख गरिएको छ। त्यसपश्चात नागहरूलाई गोरखनाथको अधीनबाट बचाउन उनका गुरु मच्छेन्द्रनाथद्वारा मात्र सम्भव हुने पत्ता लागेपछि भारतको आसाममा रहेका मच्छेन्द्रनाथलाई उपत्यकामा ल्याउने तयारी गरियो। काठमाडौँ आउँदा मच्छेन्द्रनाथलाई कुनै विघ्न बाधा नपरोस् भनी उनले संकटाको कलश आफूसँगै लिएर आएका रहेछन्। उनी काठमाडौँ आउने पक्का भए पश्चात टेबहालमा करुणामयको मन्दिरको स्थापना गरिएको थियो।
गोरखनाथलाई तपस्याबाट बिउझ्याउनु अघि उनले सोही मन्दिरमा संकटाको कलश राखेका थिए। गोरखनाथलाई तपस्याबाट बिउझ्याएर नागहरूलाई मुक्त गरे पश्चात उपत्यकामा वर्षा भएको थियो र करुणामय मन्दिरको माथिल्लो तल्लामा संकटाको मन्दिरको स्थापना गरिएको बताइन्छ।
12 वर्षसम्म अनावृष्टि भयो, पानी परेन। नपरेपछि राजा नरेन्द्रदेवको राज्यकालमा, लिच्छवीकालीन राजा नरेन्द्रदेव पालामा अनि पानी नपरेपछि 12 वर्षसम्म परेन, जनतामा हाहाकार भयो, खान पाएन, अनाथ भयो, भोकमरी भयो। भएपछि अब यसलाई के गरौँ कसो गरौँ भन्ने विषय भएपछि राजाले हाम्रो चाहिँ नि शान्तिकराचार्यसँग सल्लाह गर्नुभयो, त्यहाँको तान्त्रिक शान्तिकराचार्यसँग सल्लाह गर्नुभयो। गर्दाखेरि शान्तिकराचार्यले के सल्लाह दियो भने मेरो शिष्य बन्धु दत्त हुनुहुन्छ, उहाँले यो सबै समाधान गर्छ, उसँग गएर बुझ्नुहोस् भएर अनि बन्धु दत्त कहाँ आएर सल्लाह गर्दाखेरि काम र कामरक्षामा यहाँ यक्षिणी कुलमा 108 मध्ये सबभन्दा कान्छो छोरो चाहिँ नि मच्छिन्द्रनाथको रूपमा जन्मनु भएको छ। त्यो चाहिँ नेपाल आयो भने यहाँ नेपाल पानी पर्छ, पानी परेपछि चाहिँ यहाँ चाहिँ यो सबै चाहिँ समस्याहरू समाधान हुन्छ।
दुई तल्ले यस मन्दिरमा 5वटा गजुर रहेको छ भने यसको छाना धातुका पाताले बनाइएको छ। यस मन्दिरमा विभिन्न कलाकृतिहरूले सजिएका ढोका तथा टुँडालहरू रहेका छन्। मन्दिरको दायाँपट्टि तान्त्रिक बन्धु दत्त वज्राचार्य र बायाँपट्टि नरेन्द्र देव राजा रानीको शालिग रहेको छ। शालिगको ठिक पछाडि मुक्तिगाह अर्थात् संकटा मन्दिरमा पूजा अर्चना गर्दा प्रयोग हुने फूलहरूलाई विसर्जन गर्ने स्थान रहेको छ। टेबहालको पश्चिमपट्टि तान्त्रिक बन्धु दत्तले बनाएको दुई तल्ले पुरानो विहार रहेको छ। यो विहार करिब 1500 वर्ष अगाडि निर्माण गरिएको बताइएको छ। यस विहारको ढोकाको दायाँ बायाँ शालीपुत्र र मोहन कल्याणीको शालिग राखिएको छ। 2072 सालको भूकम्पका कारण जीर्ण अवस्थामा रहेको यस विहारको जीर्णोद्धार गर्नुका साथै करिब 1 करोडको लगानीमा नयाँ विहार बनाउने योजना महानगरको रहेको छ। टेबहालको पश्चिमपट्टि मुगधोछे विहार रहेको छ। प्यागोडा शैलीको एक तल्ले संरचनाका रूपमा निर्माण भएको यो विहारको 14 फिट लम्बाई र 14 फिट चौडाइ रहेको छ। 2072 सालको भूकम्पका कारण जीर्ण भएको यस विहारको पुनर्निर्माण गरिएको हो। काठमाडौँ महानगरपालिका संकटा संरक्षण तथा व्यवस्थापन समिति, सांसद विकास कोष र उपभोक्ता समितिको संयुक्त लगानीमा यस विहारको पुनर्निर्माण गरिएको हो। यस विहारमा बुद्धको मूर्ति रहेको छ भने मन्त्र अनुसारको मुद्रा भएको 16वटा टुँडालहरू रहेका छन्। मुगधोछे विहारको पूर्वपट्टि भद्रकाली अर्थात् क्वापा धोछेको दुई तल्ले मन्दिर अवस्थित छ। यो मन्दिरको अवस्था निकै जीर्ण भएका कारण करिब 5 वर्ष अगाडि नै पुनर्निर्माण गरिएको थियो। यस मन्दिरमा 16वटा किसिमका मूर्तिहरू रहेका छन्।
कुमार, गणेश, महेश्वरी, इन्द्रायणी, ब्रह्मायणी, श्वेतकाली, चामुण्डा, भद्रकाली, रक्तकाली, दक्षिणकाली, कुमारी, कुमारी, भैरव, वैष्णवी, बाराही, सिंगिनी, व्याधिनी, क्षेत्रपाल।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 र संकटा क्लबको सहकार्यमा यस बहालको पूर्वपट्टि पार्कको समेत निर्माण गरिएको छ। काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिहरूको आगमन भए पश्चात यहाँको सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्यले तीव्रता पाएको छ। सोही अनुसार नै टेबहालमा रहेको सम्पदाहरूको पुनर्निर्माण कार्य पनि निरन्तर रूपमा हुँदै आएको छ। 2072 सालको भूकम्पका कारण संकटा मन्दिरमा पनि क्षति भएको छ। हाल यसको पुनर्निर्माणका लागि नक्साङ्कनको काम सम्पन्न भइसकेको छ।
करिब 1 करोडको लगानीमा संकटा मन्दिरको पुनर्निर्माण गरिनेछ भने करिब 8 करोडको लगानीमा यहाँका अन्य सम्पदाहरूको पुनर्निर्माण गरिने काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले बताउनु भएको छ।
अस्तिको 72 सालको भूकम्पले थप यसलाई क्षति भएको कारणले यसको चाहिँ अब नक्साङ्कन भइसकेको अवस्था, एस्टिमेट भइसकेको अवस्थामा हामीले चाहिँ यहाँको श्रद्धालुहरू, भक्तजनहरूको पनि यो प्रति निकै अब माया मोह र सद्भाव र केही गर्नुपर्छ भन्ने भावना भएको कारणले महानगरपालिकाको 20%, त्यसो भनेको चाहिँ 5 करोडको एस्टिमेटमा हामीले चाहिँ लगभग 1 करोड चाहिँ महानगरपालिकाले लगानी गर्ने र यही टेबलभित्र अर्को चाहिँ मुगदेव भन्ने, त्यो मुगदेवको पनि अब लगभग यो वर्ष चाहिँ अब सम्पन्न भइसकेको छ। पालादेव यो वर्ष सुरु हुन्छ र अर्को चाहिँ क्वापादेव भनेको चाहिँ त्यो पनि लगभग चाहिँ निकै नै ऐतिहासिक महत्त्व रहेको चाहिँ मन्दिर हो। त्यसको चाहिँ हामी कार्य थाल्ने भइसकेको छ। त्यसको चाहिँ 1 करोडको बजेटमा हामीले चाहिँ 80% महानगरपालिकाको लगानीमा कार्य थाल्ने भइसकेको छ।
टेबहाल व्यापारिक क्षेत्रको छेउमा रहेको कारण यहाँ निकै चहल पहल हुने गर्दछ। निकै ठूलो क्षेत्रफल ओगटेको यस क्षेत्रमा महानगरपालिकाको वडा नम्बर 22 को वडा कार्यालय, संकटा क्लब तथा विभिन्न व्यावसायिक पसलहरू पनि रहेका छन्। यस बहालको केही भाग पार्किङको लागि समेत प्रयोग गरिएको छ। आधुनिकताको प्रभावबाट मुक्त हुन नसकेको यस सांस्कृतिक क्षेत्रमा रहेको सम्पदाहरूको संरक्षण गर्न आवश्यक देखिएको छ। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौँ,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फूल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगू रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग। दर्शकवृन्द, यिनै गतिविधि र महानगरपालिकाले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।